नमस्ते, म डाक्टर नवीन चापागाई, होमियोप्याथिक चिकित्सक। आज म तपाईलाई पिम्पल्स डन्डीफोर आउनै नदिने उपाय अनि डन्डीफोरलाई घरमै बसेर निको बनाउने केही घरेलु उपचार विधिको बारेमा छोटकरीमा जानकारी दिन यहाँ आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हामीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोला। लु अब सुरु गरौँ। पिम्पल तपाईको छालाको सतहमा हुने ससाना घाउ जस्ता फोकाहरू हुन्। चिकित्सकीय भाषामा एक्नी भल्गारिस भनेर हामी चिन्दछौँ र सामान्यतया हामी यसलाई पिम्पल अर्थात् डन्डीफोर भनेर भन्दछौँ। यो एक सामान्य खालको छालामा हुने समस्या हो जसले मुख्यतया अनुहारलाई असर पुर्याएको हुन्छ। यो प्राय किशोर किशोरीहरूमा आउने गर्दछ। छालाको मृत कोशिकाहरू र ओइल सेबम भएका छिद्रहरू बन्द हुँदा पिम्पल्स उत्पन्न हुन्छ। वंशानुगत, खानपान, रहनसहन, तनाव, स्ट्रेस, विभिन्न हर्मोनल परिवर्तनहरू अनि सङ्क्रमण जस्ता धेरै कारणहरूले डन्डीफोर आउने हुन्छन्। तपाईँ पिम्पल्सको समस्याबाट पीडित हुनुहुन्छ? अब म तपाईलाई घरमै निको बनाउने घरेलु उपायको बारे जानकारी दिँदैछु। त्यसपछि पिम्पल्स हुनै नदिने उपायको बारे पनि म जानकारी दिनेछु। सर्वप्रथम पिम्पल्स निको बनाउने केही घरेलु विधिहरू। पहिलो छ एलोभेरा। एलोभेरा जेलमा धेरै प्रकारका छालाका समस्याहरूलाई राम्रो बनाउने गुण रहेको हुन्छ। एलोभेरा वर्षौंदेखिको एक प्रभावकारी औषधि पनि हो। यो प्राकृतिक एन्टिब्याक्टेरियल र एन्टी इन्फ्लामेटरी गुणले भरिपूर्ण रहेको हुन्छ। यसले अनुहारलाई सुन्दर बनाउनुको साथसाथै डन्डीफोरलाई निको बनाउने र डन्डीफोरलाई आउनै नदिने गुण पनि यसमा रहेको विश्वास गरिएको छ। यसलाई प्रयोग गर्नका लागि एउटा कचौरामा एक चम्चा एलोभेरा जेल, एक चम्चा मह र एक चम्चा दालचिनीको धुलो तपाईले लिन सक्नुहुन्छ। यी सबै चिजहरू मिलाउनुहोस् र एउटा पेस्ट तयार पार्नुहोस्। यसलाई आफ्नो छालामा दैनिक बिहान र बेलुका दुई पटक लगाउन सक्नुहुन्छ। 30 देखि 45 मिनटसम्म यसलाई सुक्न दिनुहोस् अनि सफा पानीले अनुहार धुनुहोस्। यसो गर्दा डन्डीफोर आउन पनि कम हुन्छ, साथै डन्डीफोरको दाग पनि कम हुँदै जाने हुन्छ। अर्को छ बेसार। बेसार एक महान मसलाको साथसाथै एउटा प्राकृतिक औषधि पनि हो। यसको एन्टी इन्फ्लामेटरी र एन्टिअक्सिडेन्ट गुणहरूले डन्डीफोर हटाउन मद्दत गर्दछ। वास्तवमा यसले तपाईको अनुहारको दाग हटाएर तपाईको अनुहारमा चमक पनि ल्याउन सक्छ। यसरी बेसारको प्रयोग गर्न सफा र सुक्खा कचौरामा एक चिम्टी बेसारको पाउडर तपाईले लिनुहोस् र यसमा एक चम्चा मह मिसाउनुहोस्। यसलाई राम्ररी मिलाउनुहोस् र यसमा 3-4 थोपा केस्टर तेल पनि तपाईले थप्न सक्नुहुन्छ। यी सबै चिजहरू मिलाउनुहोस् र एउटा पेस्ट तयार पार्नुहोस् र यो पेस्टलाई 10-15 मिनटको लागि तपाईले फ्रिजमा राख्नुहोस् अनि यसलाई आफ्नो छालामा दैनिक बिहान बेलुका लगाउनुहोस्। 20 देखि 30 मिनटसम्म यसलाई सुक्न दिनुहोस् अनि सफा पानीले अनुहार धुने गर्नुहोस्। यसो गर्दा डन्डीफोर आउन पनि कम हुन्छ, साथै डन्डीफोरको दाग पनि कम हुँदै जान्छ। त्यस्तै एप्पल साइडर भिनेगर, यसले डन्डीफोरको दागमा सुधार गर्न सक्छ र यसले डन्डीफोर निस्कन पनि रोक्ने काम गर्छ। तर यसको प्रयोग गर्न भने सावधानी अपनाउनु पर्ने हुन्छ। कसरी प्रयोग गर्ने त भन्दा एक भाग एप्पल साइडर र 3 भाग पानी। संवेदनशील छालाको लागि अलिक बढी पानी तपाईले मिसाउन सक्नुहुन्छ र पातलो गरी डन्डीफोर निस्किएको ठाउँमा बिस्तारै लगाउनुहोस्। यसलाई 5 देखि 10 मिनटसम्म छोडिदिनुहोस् अनि सफा पानीले सफा गर्नुहोस्। यसो गर्दा डन्डीफोर निस्कन कम हुँदै जान्छ। तपाईले दिनमा 1 देखि 2 पटकसम्म यसलाई लगाउन सक्नुहुन्छ, तर यसले कसै कसैलाई छालामा हानि नोक्सानी पनि गर्न सक्छ। पोल्ने, चिलाउने, छाला रातो हुने हुन सक्छ। केही समस्या भए तुरुन्त यो लगाउन तपाईले बन्द गर्नुहोस्। त्यस्तै अर्को छ निम। निम शताब्दीौँदेखि छाला रोग निको पार्ने औषधिको रूपमा परिचित हुँदै आएको छ। निममा भिटामिन, क्याल्सियम, एन्टिअक्सिडेन्ट र एन्टिब्याक्टेरियल गुणहरू प्रशस्त मात्रामा पाइन्छन्। यो प्राकृतिक एन्टिब्याक्टेरियल पनि हो जसले छालालाई मोइस्चराइज गर्न र कोलाजेनको उत्पादकत्व बढाउन यसले मद्दत गर्छ। यसले तपाईको अनुहारमा स्वस्थ चमक पनि कायम राख्दछ। यसलाई प्रयोग गर्नका लागि 5 कप पानीमा एक मुठी निमको पात हालेर 1 घन्टासम्म हल्का आगोमा उमालेर र उम्लिसकेपछि रातभर छोडिदिनुहोस्। भोलिपल्ट बिहान पानी छान्नुहोस् र यी पातहरूको पेस्ट बनाउनुहोस्। अब यसलाई डन्डीफोर निस्किएको ठाउँमा तपाईले लगाउनुहोस्। यसलाई 15-20 मिनटको लागि छोडिदिनुहोस्। त्यसपछि मनतातो पानीले धुने गर्नुहोस्। यसो गर्नाले तपाईको छालामा चमक पनि ल्याउँछ, डन्डीफोर निस्कन पनि कम हुने र दागहरू पनि कम हुँदै जाने हुन्छन्। त्यस्तै ग्रिन टी, हरियो चियामा क्याटेचिन भनिने यौगिक तत्त्व रहेको हुन्छ। क्याटेचिनमा एन्टी इन्फ्लामेटरी अनि एन्टिअक्सिडेन्ट गुणहरू प्रशस्त पाइन्छन्। यसले समग्र स्वास्थ्यमै हाम्रो शरीरलाई फाइदा गर्ने हुन्छ। यसलाई चियाको रूपमा दिनमा 2 देखि 3 कप पिउनु एकदमै राम्रो मानिन्छ। यसले डन्डीफोर निस्कन रोक्ने र यसलाई हटाउने काम पनि गर्दछ। एक्सटर्नल्ली हामीले डन्डीफोर निस्किएको ठाउँमा यसको लेप बनाएर लगाउन सकिन्छ। यसलाई लगाउनको लागि थोरै ग्रिन टी आधा कप पानीमा तपाईले उमाल्नुहोस्। सो पानीलाई सेलाउन दिनुहोस्। सेलाइसकेपछि 1 चम्चा जति एलोभेरा जेल मिसाउनुहोस् र त्यसलाई केही समय फ्रिजमा राख्नुहोस्। चिसो भइसकेपछि थोरै कागतीको रस त्यसमा मिसाउनुहोस्। अब यो एउटा पातलो पेस्ट तयार भयो। अब यसलाई तपाईको डन्डीफोर निस्किएको ठाउँमा बिस्तारै बिस्तारै लगाउनुहोस्। 20 देखि 30 मिनट यसलाई सुक्न दिनुहोस् अनि सफा पानीले अनुहार धुनुहोस्। यसो गर्दा डन्डीफोर आउन पनि कम हुन्छ, साथै डन्डीफोरको दाग पनि कम हुँदै जाने हुन्छ। आवश्यकता अनुसार यो प्रक्रिया दिनमा 1 देखि 2 पटकसम्म तपाईले दोहोर्याउन सक्नुहुनेछ। यी त भए केही घरेलु औषधिहरू जुन तपाईले घरमै तयार पारेर प्रयोग गर्न सक्नुहुनेछ। अब म तपाईलाई डन्डीफोर आउन नदिने उपायको बारेमा पनि छोटो जानकारी दिनेछु। भिडियो छोडेर कतै नजानुहोला। डन्डीफोर आउन नदिने उपायहरू। सधैँभरि डन्डीफोरबाट छुटकारा पाउनको लागि आफ्नो जीवनशैलीमा केही परिवर्तनहरू तपाईले गर्नुपर्छ। खानपानमा ध्यान दिनुपर्छ। माछा, मासु अनि दुधका परिकार एकदमै कम खानुपर्छ। चिनीयुक्त तेल अनि अल्कोहल, धुम्रपान, cold drinks, junk food, fast food जस्ता कुराबाट सकेसम्म तपाईँ टाढा रहनुपर्छ। तनाव, पीर, चिन्ता, स्ट्रेस तपाईले लिनु हुँदैन। राति अबेरसम्म नबस्नुहोस्। बेलुका 9 बजे सुत्नुहोस् अनि 5 बजे बिहान उठ्ने बानीको विकास गर्नुहोस्। पानी प्रशस्त पिउनुहोस्, 2 देखि 3 लिटरसम्म। सागपात, फलफुल, तरकारी एवं फाइबरयुक्त खानेकुराहरू प्रशस्त खाने गर्नुहोस्। नियमित व्यायाम गर्नुहोस्। आफ्नो अनुहार दिनमा कम्तीमा पनि 2 पटक सफा पानीले राम्रोसँग धुनुहोस्। राम्रो खालको मोइस्चराइजर क्रिमको तपाईले प्रयोग गर्नुहोस्। छालालाई सुक्खा राख्नु हुँदैन। राम्रो देखिनका लागि विभिन्न कस्मेटिक मेकअप गर्नुहुन्छ भने सो एकदमै तपाईले हटाइहाल्नुहोस्। आफ्नो अनुहार छोएको छोए पनि नगर्नुहोस्। घामको एक्सपोजर सीमित गर्नुहोस्। बारम्बार घामको एक्सपोजरले छालालाई डिहाइड्रेट गर्छ, जसले समयसँगै यसले थप तेल उत्पादन गर्दछ र छिद्रहरू बन्द हुन सक्छन्। त्यसैगरी पिम्पल्स निस्किहालेका छन् भने कोट्याउने, निचोर्ने नगर्नुहोस्। यसले अनुहारमा दाग बस्ने र सङ्क्रमण पनि हुन सक्दछ। यसो गर्दा पनि डन्डीफोर आइरहेमा तपाईले चिकित्सकसँग चेक जाँच गरी उपचार गरिहाल्नुपर्छ। बुझ्नुभयो? हस् त, आजलाई यति नै। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि गरिहाल्नुहोला। आफ्नो नोटिफिकेसन पनि अन राख्नुहोला, किनकि म सधैँ मेरो यो युट्युब च्यानलमा तपाईलाई जिन्दगीभर काम लाग्ने भिडियोहरू लिएर आइरहनेछु। मेरो च्यानलमा गएर सबै भिडियोहरू हेर्नुहोला। हामीलाई सम्पर्क गर्ने इच्छा भएमा यहाँ तल हामीले हाम्रो नाम, ठेगाना, इमेल, फोन नम्बर अनि वाट्सएप नम्बर सबै राखिदिएका छौँ। कृपया यहाँ हेरेर हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अनि यो भिडियो आफ्ना साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला, उहाँहरूलाई पनि यो भिडियो काम लाग्न सक्छ। त्यसैले अनि यत्रो बेरसम्म तपाईँले मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई पनि मुरी मुरी धन्यवाद। ल त आजलाई बिदा, तपाईँको दिन शुभ रहोस्। बाई बाई, नमस्ते।